आज बिहानदेखि थियो, तर बुलिस किन देखिएन भने एनएफएस तपाईँको जुन रेन्ज थुनिएको थियो त्यसले गर्दा त्यो बुलिस देखिएन। यदि रेन्ज मान्नुहोस् नथुनिएको भए र 10%मा कारोबार एनएफएस सुरुदेखि भएको भए आज 8-9%ले बढ्थ्यो फाइनेन्स सेक्टर। तर के बुझ्नु पर्यो भने एउटा टेक्निकल कुरा कि फाइनेन्स भनेको तपाईँको सुरुदेखि तपाईँको धेरै थुनिएको थियो होइन एनएफएस, र त्यसले गर्दा चाहिँ तपाईँको फाइनेन्स सेक्टरमा तपाईँको 2-3%को मात्र बढोत्तरी देखिरहेको थियो लास्टमा, जुन चाहिँ 5%मा गयो, किनभने लास्टमा थुनिएको फाइनेन्स चाहिँ तानियो। सो यो कुरालाई हजुरहरूले अलिकति आत्मसात गर्नुहोस्, भोलि पनि त्यस्तै हुनेछ। तर सस्तो रेटमा आफ्नो फाइनेन्स यदि फाल्दै हुनुहुन्छ भने त्योभन्दा बढी सुसाइड केही पनि हुन सक्दैन, किनभने धेरै नै अन्डर भ्यालुड छ। एभ्री डे सबै फाइनेन्समा सर्किट पनि लाग्यो भने त्यो पनि अन्डर भ्यालुड छ अहिले, यस्तो अवस्था छ। किनभने सप्लाई छँदै छैन, डिमान्ड is very high, र जसले किनेर अलिकति बुझ्ने लगानीकर्ताहरू छन् तिनीहरूले 10 किता पनि फाल्दैन। यो अलिकति आत्तिन लगाएर होइन नयाँ नयाँ जुन सेयर होल्डरहरू वा लगानीकर्ताहरू छन् उनीहरूबाट फाल्न लगाइन्छ। जुन चाहिँ आज हेर्नुहोस् नि, अलिकति सपोर्ट लगाउन बित्तिकै सबैमा सर्किट हुट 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 लागिरहेको थियो नि होइन। त्यसैले यो कुरालाई अलिकति के बुझ्नुहोस् भने यो रेटहरूमा फाइनेन्स फाल्नु भनेको सुसाइड हो। एभ्री डे 10% बढ्ने क्यापेसिटी छ सबै फाइनेन्सको। र फेरि मैले भने तीनवटा कुरामा तपाईँहरू ध्यान दिनु होला। एउटा तपाईँको लो क्याप, अर्को तपाईँको प्रमोटर सेट नखुलेको, तेस्रो कुशल खेलाडी भएको, पैसा राख्ने ठाउँ हुन्न। यो तीनवटा फर्मुला लेखेर राख्नुहोस् होइन। तपाईँहरूलाई यो पल्ट जिन्दगीमा नकमाएको धन कमाउने अवसर हुन सक्छ। सो तर आफू अनुशासनमा बस्नु पर्यो। त्यसको लागि जबसम्म तपाईँहरू अनुशासनमा बस्नुहुन्न तबसम्म त्यो कुरा पोसिबल छैन। र आगामी दिनहरू पनि एकदम सुखद देखिरहेछ। माथि मैले युट्युब च्यानलमा मेरो आफ्नो पर्सनल च्यानल छ, म युज गर्दिनँ थिएँ तर अब गर्नुपर्छ जस्तो लाग्छ। मेरो युट्युब च्यानलमा मैले अमरेश कुमार सिंह माननीयज्यूले जे कुरा हाम्रो मार्केटको लागि हाम्रो लागि बोल्नु भएको थियो त्यसको मैले एक एक शब्दको जवाफ दिएको छु। यदि त्यहाँ केही गल्ती बोलेको छु भने मलाई बुझाउनु होला, सही बोलेको छु भने प्लिज सेयर गरिदिनु होला, किनभने उहाँहरूलाई पनि थाहा हुनु पर्यो कि उहाँहरूको 20,000 भोटको यति दम्ब देखाउनुहुन्छ। उहाँहरूको जम्मा 20,000 भोट आएको थियो त्यो सर्लाही 4मा, उहाँले यति दम्ब देखाउनुहुन्छ भने हाम्रो पछाडि त 65 लाख लगानीकर्ता छन्, जो जुन सेक्टरमा भए पनि लगानीकर्ता लगानीकर्ता छन् र कुनै अरू सेक्टरको पनि लगानीकर्ता छ भने त्यो फिर्ता आएर हामी चाहिँ उनीहरूलाई हाम्रो जरुरत होस् वा हामीलाई उनीहरूको, हामी तयार छौँ जहिले पनि। लगानीकर्ता कुनै सेक्टरको पनि छ भने तिनीहरूलाई साथ र सहयोग दिन हामी तयार छौँ। त्यसैलाई फाइनेन्स आर्मी भनिन्छ। सो माथिको प्लिज सेयर गर्नु होला हरेक ग्रुपमा, हरेक ग्रुपहरूमा, चाहे त्यो वाट्सएप होस्, भाइबर होस्, तपाईँको इन्स्टाग्राम, टेलिग्राम, प्लिज सेयर गर्नु होला। यति कुरा राख्दै अब म यो हाउसको सेसन ओपन गर्छु।
जय श्रीराम।
मेरो वान।
यहाँ सुशीलजी पनि देख्नुभएछ, सुशीलजीले पनि केही बोलिदिनुहोस् न है, सुशील सरले।
हेलो, जय श्री श्याम, जय श्री राम दिपेन्द्रजी। मैले आज एनएफएस 2100मा अनि मैले जियुएफएल 938मा उठाएको छु, के गर्नुपर्छ?
गर्नु के पर्ने हो, भइसक्यो जे हुनु थियो, सर्किट लागिसक्यो।
ब्रोकरलाई पेमेन्ट गर्नुपर्छ सर अब सबभन्दा सुरुमा चाहिँ।
जियुएफएल मेरो 938को छ।
राम्रो बुझ्नुभयो सर तपाईँले।
होल्ड गर्नुहोस् हजुर, होल्ड गर्नुहोस्।
एफएस कतिमा फाल्नेको टार्गेट राख्ने हो?
यो हप्ता एनएफएस 3000 क्रस गर्ने हो।
हुन्छ, जय Shri Ram. Thank you sir, thank you.
यो 3200 पुग्छ यो हप्ता लगभग।
दिपेन दाई, जय सियाराम।
जय सियाराम किरणजी।
आज एनएफएस चाहिँ हाम्रो 2418मा रोकिया छ, तर यसको सर्किट लेभल चाहिँ 2466 थियो। लास्ट मिली सेकेन्डमा सानो कित्ताले खसाल्यो कि हामीले त्यही रोक्या हो दिपेन दाइ?
कसैले खसाइदिएको या 200 कित्ताले तल
त्यो 200 किताले खसाले।
त्यो मिली सेकेन्डमा जान लाग्थ्यो झ्याप्प 2466 पुगेको थियो, तर फेरि 2418मा कसैले खसाल्यो जस्तो लाग्यो।
गरिदियो। हो हो हो, केही फरक पर्दैन, त्यसले केही फरक पर्दैन।
कसैले 6000 किता हाले जस्तो लागिरहेको छ मलाई।
यो
किरण सर, त्यसमा 200 किता 17 नम्बर ब्रोकरबाट दिएको थियो।
होइन होइन, उता
अनि आज टेक्निकली यो एनएफएस हेर्दाखेरि यो बुलिस सेन्टिमेन्टमा पनि देखिन्छ र आज अत्याधिक एमकेटी अप्सन युज गरेर बाई गरेको पनि देखिया छ होइन। जुन चुकुलको वेबसाइटको, जुन हामी चुकुल एप युज गर्छौँ, त्यो चुकुल एपले एउटा कटिङ नै मलाई एउटा रिपोर्ट नै पठाएको छ होइन। त्यो रिपोर्ट मैले दिपेन दाईलाई पनि मैले सेयर गरेको छु। आज सबैभन्दा बढी मतलब मान्छेलाई कस्तो फिल भयो भने यो एनएफएस म पाउँछु कि पाउँदिनँ भनेर मान्छे जब आत्तिएर किन्न खोज्छ नि, त्यतिखेर एमकेटी थिच्छ क्या। उसलाई प्राइसको भ्यालु मतलब छैन, प्राइससँग केही लेना देना छैन उसलाई। उसलाई जस्ट के छ, मलाई कित्ता चाहियो। अनि म्याक्सिमम आज एमकेटी अप्सन युज भएको देखिया छ है। दिपेन दाई, मैले हजुरलाई त्यो कटिङ पठाएको छु, एकपल्ट हेर्नु होला नि।
हजुर मैले हेरिसकेको छु। एकदम सही भन्नुभयो सुशीलजी, भन्नुहुन्छ भने म पढेर पनि सुनाइदिन्छु। Chrome Chukul.com NFS bulk transaction individual generated MS NFS generated explore more on bulk transaction by individuals भनेर आएको छ हाइएस्ट। र 4 लाख किता कारोबार भएको छ आज त। त्यसलाई थुन्न 12 बज्यो। जो मान्छेहरूले एनएफएस गर्दै हुनुहुन्छ उहाँहरूलाई थुनेर राख्न 12 बजिदियो एनएफएस। सो
किरण दाई, आज एनएफएस को बाईको लागि मलाई यस्तो फोन आयो, यस्तो फोन आयो, मैले तुरन्तै दिपेन दाईलाई फोन गरेँ, दाइ के गरौँ, म त जवाब दिनै सकिनँ यार, यस्तो हाई प्रोफाइल मान्छेहरूको फोन आइरहेको थियो, के गरौँ हामी आउँ। अब एउटा हाई प्रोफाइल मान्छे, त्यसो मान्छेको नाम लिने मलाई गाह्रो भइरहेछ यो फ्लोरमा होइन। यस्तो मतलब यो मतलब हामी बुझौँ न कि हाम्रो देशको टप 10 मध्ये कोही छ, तर नाम लिन सकिन्न यहाँनिर। यस्तो मान्छेको फोन आइरहेछ। मारवाडी समुदायबाट त कति फोन आयो, कति फोन आयो मलाई है, के गर्ने भनेर। दिपेन दाई, त्यो कालुराम दुगडले पनि लियो यार 2000 किता।
मात्र 2000 लिनुभयो, उहाँले त 10,000 20,000 लिनुभयो।
अरे यार होइन होइन, उहाँसँग एक्चुली उहाँले बिहानदेखि ब्याङ्क बाई गरिरहनु भएको थियो होइन। अनि मैले भने यार प्रफिट रेसियो हेर्नुहोस्, मैले उनलाई अलिकति एक्सप्लेन गरेपछि उहाँले आज ट्रायलमा उहाँले फर्स्ट टाइम है, मैले ल मैले यस्तो लिएको छुइनँ, म आज फर्स्ट टाइम तिम्रो भरमा लिँदैछु, ओके बाइट। अनि when he saw that at last moment it hit the circuit, then he told me that tomorrow I'm going to buy more.
पाउनु पर्यो नि हजुर। अब सन्डे मन्डे सबै जति फ्लोटिङ सेयर थियो सबै कारोबार भइसक्यो। अब त्यो बिहिबारभन्दा पहिला आउँदै आउँदैन।
सेम सुशील सर, सेम कुरा। मलाई पनि, म पनि बिहानदेखि मलाई एकदमै फोन र म्यासेजमा त्यस्तै फाइनेन्सको बारेमा मलाई यहाँ मोडमा माथि देखिरहेको हुनाले, कुरा गरेको हुनाले क्लब हाउसमा एकदमै बिहानदेखि करिब जोड्यो भने 170-80वटा म्यासेज फोन आएको थियो कि एनएफएस के गर्ने, फाइनेन्स के गर्ने भनेर। अनि मलाई अहिले भर्खर क्लब हाउसमा देख्दा देख्दै पनि एकजना साथीले म्यासेज गर्दै हुनुहुन्थ्यो, सायद यहीँ सुन्दै पनि हुनुहुन्छ होला। र हाम्रो एउटा सानो ग्रुप पनि छ, त्यहाँ ग्रुपमा पनि एकदमै एनएफएस र फाइनेन्सको बारेमा त्यस्तै मलाई सोधेको सोधै हुनुहुन्थ्यो। अनि त्यो माहौल चाहिँ अहिले फाइनेन्स र एनएफएसमा विशेष गरी एकदमै आएको छ।
एकैछिन है किरण सर, यो दिपेन्द्र, एकैछिन है सर, यो दिपेन्द्र अग्रवाल नाम गरेको एउटा फेक आइडी छ होइन, तल कमेन्ट गरेको छ पोखरा फाइनेन्स भनेर। तपाईँले दिपेन्द्र अग्रवालको नाम लेखिसकेपछि स्टक यहाँ पुग्छ भनेर चाहिँ नलेखिदिनु होला है प्लिज, मैले रिक्वेस्ट गरेँ यो कुरा चाहिँ। हुन्छ सर, सुशील सर राख्नु होला।
दिपेन सर नमस्ते हजुर।
जुन आजको जुन सेन्टिमेन्ट थियो नि दाइ, हो आज हामीले पनि दिपेन दाईसँग पनि कुरा भएको थियो बिहान होइन। आज सेन्टिमेन्ट के लागिरहेको थियो भने मार्केट आज अलिकति करेक्सन मोडमा जान्छ कि जस्तो लागिरहेको थियो। त सुरुवातमा हेर्नुभयो तपाईँले गोर्खा फाइनेन्स कति पुग्यो, एकदम मतलब ऱ्यापिड स्पिडमा माथि गयो क्या। अनि यता हेर्दाखेरि फेरि त्यही अनुसारले फाइनेन्समा यस्तो बाइङ प्रेसर थियो। हाम्रो ग्रुपमा जुन हामीले हिजो कुरा राखेका थियौँ, हाम्रो सबै साथीभाइहरूले आफ्नो बाचा पुरा गर्नुभएको छ, हेभी बाइङ थियो।
आज गोर्खा फाइनेन्समा जम्मा जम्मा 30,000 किता जति सेलर थिए र 50,000 भन्दा माथि बायर पनि थिए आज। र राम्रो काम पनि भएको थियो, राम्रो मुभमेन्ट थियो। जिएफसिएलमा पनि राम्रो मुभमेन्ट थियो। एनएफएसको त कुरै नगरौँ होइन। अब यस्तो ग्रुपमा साँच्चीमा म लगातार आज मेरो तेस्रो या चौथो दिन होला, म धेरै ग्रुपमा पनि आउँदिनँ, तर जे होस् म I'm feeling happy. मैले एउटा सानो मुहिम चलाउँदाखेरि यति मान्छेको सहयोग पाएँ, मैले यति साथीभाइहरूको सहयोग पाएको छु। I'm very much happy. Thank you everybody.
हजुर दाइ, हजुरको एप्रोचै राम्रो थियो नि त, जुन हिसाबले हजुरले भन्नुभएको थियो त्यसले गर्दाखेरि पनि यो नयाँ माहौलको सेन्टिमेन्टमा चाहिँ हजुरको ठुलो हात छ है सुशीलजी। किनकि अनि आज लगभग हरेकमा यो बाइङ टु सेलिङ रेसियो त लगभग हाम्रो डबलै थियो नि, सेलिङलाई त बाइङले पेलेको थियो, आज बाइङ थियो नि।
डबल थियो, डबल थियो, एकदम डबल थियो, एकदम हरेकमा डबल थियो।
हजुर सर, त्यही त। अनि लगभग त्यही त हामीलाई मलाई पनि यहाँ साथीहरूले फोन गरिरहेको थियो, मैले यो जिएफसिएल अस्ति भनिदिएको थिएँ 720मा, अनि साथीहरू यहाँ ओहो तपाईँले गर्दाखेरि त ओहो फाइनेन्स त म अब सबै सेक्टरै सिफ्टिङ हान्छु भनेर, अनि मैले आजै यो दिन सेक्टर सिफ्टिङ हान्ने भनेर अनि उहाँहरूलाई त्यो सल्लाह पनि दिएँ बिहान। अनि आज लगभग उता सेक्टर सिफ्टिङ पनि हान्नुभयो धेरै साथीहरूले हाम्रो यहाँ ग्रुपमा पनि।
साथीहरू एउटा कुरा म भन्छु, जो साथीहरूले सुरुमा मानेर सेयर कित्ता राखेर चुप्प लागेर बस्थे उनीहरूको त जीवनै बन्यो नि होइन। मैले भन्थेँ हामी सेयर मार्केटमा डबल गर्न होइन, 5 गुणा 6 गुणा 7 गुणा 10 गुणा गर्न आउँछु र एउटा मात्रै स्क्रिप्ट छ जसले 10 गुणा गरिदियो एनएफएस होइन। टोपी भने, गाली गरे, गिज्याए होइन। तर जो साथीहरू अडिग भएर लडिरहे र आफ्नो स्क्रिप्टमा विश्वास राखे उनीहरूले मलाई लाग्छ यत्रो पैसा चाहिँ देख्नु भएको छैन होला। किनभने कसैको मान्नुहोस् 20 लाख रुपियाँ थियो भने त्यो 20 लाख आज 2.5 करोड रुपियाँ भयो। सोच्नुहोस् त, यहाँ भएको अधिकांश मान्छेहरूसँग 10-20 लाख रुपियाँ त छ, बढी पनि होला, तर 20 लाखको 2.5 करोड भयो हजुर। सोच्नुहोस् त, पावर अफ सेयर मार्केट।
दिपेन दाइ, मेरो ब्यालेन्स सिट बनाउन लागिसक्यो बजारमा मान्छेहरूले। अब सोच्नु म त कति त बोकेँ होला है, मेरो ब्यालेन्स सिट बनाउन थालिसक्यो मान्छेहरू।
आजभोलि गोमा दिदी बोल्नै छोड्नु भयो, उहाँ मात्र आफ्नो क्यालकुलेटर लिएर थिचेर बस्नु भएको छ जस्तो छ।
पसिना आयो, गोमा दिदीको पसिना आएछ।
होइन होइन, जय सियाराम। म यहाँ ठ्याक्क सेयर गर्न लागेको थिएँ, सबैले जय सियाराम भन्दा
ए गुरु,
दिपेन दाइ, दिपेन दाइ,
म आउँदा अनि
अब यो जिरो एफएलतिर लागेको छ, के
होइन
बिचमा के बोल्ने भनेर हो।
होला त?
अरे सुन्नु न, बुलको सुरुवात हुँदैछ सारा। मेरो त के कुरा गरौँ है, म वाकई मैले यो एक्सपेक्टै गरेको थिइनँ है, त्यो हिसाबको ऱ्यापिड ग्रोथ। आमामामा, मलाई लाग्यो मेरो बुल लागिसक्यो यार, यसैमा एउटा एनएफएसले नै मेरो बुल भयो जस्तै छ, म त बुलबुल भइसकेँ।
एनएफएस 10 किता किन्नेले हिजो 20,000 फाइदा भयो भनेर भन्दै थियो मलाई एउटा।
दिपेन दाइ नमस्कार।
नमस्कार हजुर।
म एज अ फ्रेङ्क एउटा कुरा गर्छु हजुरसँग होइन। म त एक महिना हजुरको यो जोइन भएको पनि एक महिना मात्रै भइरहेछ।
हजुर।
म पनि खास चाहिँ फाइनेन्सकै फ्यान हो, तर मैले पिएफएल चाहिँ मैले एनएफएस चाहिँ 200-300 मात्रै लिएको छु सर। एउटा मात्रै कुरा हजुरलाई गर्न खोजेको हो। आज मैले पनि पिएफएल चाहिँ उठाएँ, मजाले उठाएँ। एउटा कुरा सोध्न खोजेँ, म के गरौँ आज? बेचौँ भोलि बेचौँ अथवा एनएफएस छिरौँ कि त्यतातिर छिरौँ कि? हजुरलाई एउटा गाइडलाइन जस्ट हजुर सोध्न मात्रै खोजेँ, त्यति मात्रै।
ल
पिएफएल छोडेर यतातिर आउँ कि के गरौँ?
अब म बुझेँ। अब यस्तो छ कि साथीहरू, मैले यहाँ सम्पूर्ण साथीहरूलाई यो भन्दै गर्दा कि सबै फाइनेन्स राम्रो छ, मैले यो पनि भनेको छु मेरो 1 नम्बर कुन छ, 2 नम्बर कुन छ। मैले यो पनि भनेको छु कि आउने बुलमा कुन कहाँसम्म पुग्न सक्छ होइन, कसको कति प्रोस्पेक्टस छ, कति कसको भविष्य छ। अब त्यति सुन्दा सुन्दै पनि यदि साथीहरूले आफ्नो पोर्टफोलियो चेन्ज गर्न सक्नुहुन्न, ट्रेडरले आफूलाई तुरन्तै सिफ्ट गर्न सक्नुहुन्न भने पैसा कमाउन गाह्रो छ हजुर। यो किनभने कि त तपाईँले कसैमाथि विश्वास नगर्नुहोस्, तर विश्वास गरेपछि होलसेलमा गर्नुपर्छ कि मेरो बुझाइ चाहिँ, कि त विश्वासै गर्न नगर्नुहोस्।
हजुर।
अब जब एउटा स्क्रिप्टको तपाईँको कहाँ पुग्छ भन्ने थाहा छ र अरू स्क्रिप्टहरू स्लो एन्ड स्टडी त्यसको पछाडि आउँछ, थाहा छ सबैलाई। आज 600 भन्दा तल कुनै पनि फाइनेन्स छैन साथीहरू, र केही दिनमा 1000 भन्दा तल कुनै पनि हुन्न, यो पनि थाहा छ। तर अरू फाइनेन्सहरू 2, 3, 4%ले बढ्छ होइन। हामीले विगतको एक्सपिरियन्सले एनएफएस भनेको 8, 9, 10%ले बढ्छ भनेपछि पर्सेन्टेज वाइज पनि र पैसा वाइज पनि सबैभन्दा बढी रिटर्न दिने भनेको त एउटै हो। सो यो कुरालाई मैले बुझाउन सकिनँ कि साथीहरूले बुझ्न सक्नु भएन, यो क्वेसन पनि छ मेरो। Thank you.
हस्, thank you.
दिपेन्द्रजी।
Sir मसित सर मसित जेएफएल पनि छ।
ए दिपेन्द्र दाई नमस्कार हजुर। दिपेन्द्रजी।
यसले सकिन पाएन।
साथीहरू एकजना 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 मात्रै बोल्ने गर्नु है, एकचोटिमा एकजना मात्रै बोल्ने गर्नु है।
सर मसित जसरी जेएफएल छ 850को, त्यसको पैसाले म सिफ्ट गर्दा हुन्छ एनएफएसमा?
फेरि मैले भने साथीहरूलाई मैले क्लियर आफ्नो कुराहरू राखेको छु।
त्यो बुझेर नि नबुझ्ने मान्छेहरूलाई दोहोऱ्याउनै पर्दैन नि सर, भने भने हुन्छ।
अब यो त तपाईँहरूले कस्तो क्वेसन गर्नुहुन्छ भने तपाईँको आएर टिएमएस मैले चलाइदिनु पर्ने, त्यो त पोसिबल छैन नि साथीहरू।
अनि अप्ठ्यारो पार्ने कुरा मात्र गर्नुहुन्छ कि अब एकचोटि भन्नु त बुझ्नु पऱ्यो नि काफी।
त्यसैले भने कि त तपाईँहरूलाई त्यति गाह्रो छ बुझ्नै सक्नुहुन्न। मैले क्लब हाउसमा बोलेको एकछिन है, एकछिन एकछिन, कि त क्लब हाउसमा आएको मेरो कुरा हजुरहरूले बुझ्नै सक्नुहुन्न भने म कहाँ इन्टर्नसिप गर्न आउनुहोस् भनेर पनि भनिसकेँ।
दिपेन्द्रजी। ए।
कि ठुलो पोर्टफोलियो छ र तपाईँले समाजसेवा गर्न चाहनुहुन्छ र त्यसको लागि तपाईँले फन्ड दिनुहुन्छ भने आउनुहोस्, मसँग बसेर ट्रेडिङ गर्नुहोस्। मैले जब यति कुराहरू एकदम क्लियर कट तपाईँहरूलाई भनिसकेको छु भने योभन्दा बढी त मैले लाग्दैन मैले बोल्न सक्छु। योभन्दा बढी त अब मैले भन्नुपर्छ ल 2500मा यो 20 किता देखिरहेछ यो ल सुजितजीले खानुहोस्, 2510मा यो 10 किता देखिरहेछ आर्यनजीले खानुहोस्, त्यस्तो कुरा गर्दै हुन्छ, त्यो पोसिबल छैन नि। अब योभन्दा पछि तपाईँहरूले आफ्नो डिसिजनहरू आफै लिनुहोस् है। Thank
Dipen दाई, जय सियाराम।
you. जय सियाराम हजुर।
यो हाम्रो एनएफएसको त एउटा टार्गेट छ होइन दाइ?
हेलो।
जिएफसिएल पनि के छ हाम्रो टार्गेट केही छ यसको पनि कि यो पनि नर्मल्ली नै बढिराख्ने हो?
नर्मल्ली बढिराख्ने हो, 1000 रुपियाँ सबै क्रस गर्ने हो। अब दोस्रो जिएफसिएल हुन्छ क्रस गर्ने होइन, अब तेस्रो पनि कुन हुन्छ थाहा छ, तर त्यही मैले भने नि सबै क्रस गर्छन्, 1000 त सबै क्रस गर्छन्, तर
हजुर। हजुर हजुर। नै जिएफसिएल त अब हजारको नजिक आइसक्यो। एकदम नजिक।
1000 पुगि नै सक्यो नि, 970 80 छ होइन, ब्यालेन्स सिट पनि वान अफ the best छ होइन।
त्यही त। छ छ छ। हजुर हजुर। सो यो पनि अब नियर भनौँ 1500 2000 त पुग्न पर्छ कि यो पनि।
फेरि मैले भने मैले जुन बेला 300 रुपियाँ थियो एउटा नजिकको टार्गेट दिएको थिएँ 1000। अब मैले भने नि मेरो सोच जहाँसम्म गयो त्यहाँसम्म बोले, अब मेरो सोचै पुग्न सकेको छैन, त्योभन्दा बढी आउट पर्फर्म गर्नेवाला छ फाइनेन्सले।
हजुर। हजुर हजुर हजुर।
10,000 त्यसै पुग्छ इन्डेक्स, 10,000 पुग्नको लागि आज इन्डेक्स कति छ फाइनेन्सको, ल यो त बताइदिनुहोस् साथीहरू, म हेर्दिनँ त्यसै बरु।
कति थियो? 100 समथिङ कति थियो नि?
3500 समथिङ छ। 3500 समथिङ छ कति।
आज बढेको मात्रै 100 भन्दा कति।
दाइ नमस्ते दाइ।
3629।
नमस्ते।
दाइ यो जियुएफएल अलिकति किन्ने सोचेको दा होइन। अब त्यो प्राइस साइज भन्दाखेरि पनि यो पोइन्टमा अब राम्रो इन्ट्री लिँदा हजुरको चाहिँ के सजेसन छ त्यो पार्टिकुलर स्क्रिप्टलाई चाहिँ दाइ? म अरू कुरा चाहिँ सोध्दैन।
मैले फेरि भने सम्पूर्ण स्क्रिप्ट 1000 रुपियाँ पुग्छ फाइनेन्सका, त्यसमा तपाईँको उत्तर आइसक्यो।
ए अनि दादा सुन्नुहोस् न।
हजुर।
अनि अर्को कुरा, यो डेभलपमेन्ट ब्याङ्कमा हजुरलाई यो महालक्ष्मी विकास ब्याङ्क पहिला हजुरलाई यसो मन पर्थ्यो, त्यसमा केही छ दादा हाम्रो पोजिसन या केही?
मलाई कहिले पनि महालक्ष्मी विकास ब्याङ्क मन परेको छैन, मैले आजसम्म 10 किता पनि किनेको छुइनँ।
सेवा हो।
लास्ट बुलमा मेरो पार्टनर जो हुनुहुन्थ्यो सँगै गरेको काम, उहाँसँग जब म छुट्टिएँ त्यस बेला उहाँले महालक्ष्मी विकास ब्याङ्क, कामना सेवा विकास ब्याङ्कहरू किन्नु भएको थियो र त्यसैमा उहाँ डुब्नु भएको थियो, त्यति मलाई थाहा छ।
हजुर हजुर हजुर। ए भनेपछि दाईको नाम जोडिएको त्यो ती सेयरहरूसँग चाहिँ गलत हो नि दाइ?
गलत हो।
ए हुन्छ हुन्छ दाइ, भनेपछि अब हामी फाइनेन्सै दाइ, अब त्यहीमा अगाडि बढ्छौँ दाइ, दाइको फुल सपोर्ट हुन्छ दाइ, नमस्ते दाइ।
हस्, thank you.
मैले अघिदेखि धेरै बोल्न खोजेँ तर मैले चान्स पाइनँ। के म बोलौँ?
बोल्नु प्रशान्तजीले बोल्नुहुन्छ ल।
हस् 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 हस्, thank you है दिपेन्द्रजी। मैले अघि पनि हजुरलाई क्वेसन गर्न खोजेको थिएँ होइन, यो यो एउटा यो चाहिँ it's not too much personal है।
हजुर। हजुर।
म कसैको पनि एगेन्स्टमा चाहिँ होइन, तर आज हामीले जसरी पनि अमरेश कुमार सिंहलाई यसरी एउटा युट्युबमा फ्रेम गरेर राख्यौँ नि, यसले हाम्रो के देखाउँछ एउटा दिशा होइन? ओके, मैले बुझिराख्दाखेरि हामी चाहिँ अब सबैजना भएर उहाँको बोइकटमा लाग्ने अथवा चाहिँ उहाँलाई यताउता गर्ने, तर हामीले के पाउँछौँ भोलि हाम्रो फाइनेन्समाथि धावा बोल्नको लागि उहाँहरू जस्तो एउटा सांसद आज लागेको थियो अमरेश, भोलि त्यस्तो अमरेश जस्तो धेरैवटा आउन सक्ला। मैले के भने गुमा ढुङ्गा छिटाए, त्यो हाम्रो बाबुबाजेले भनेको थियो नि, त्यो गुमा त्यो के छिटाए आफूलाई मुखमा लाग्छ भने जस्तो यो मुला जस्तो सांसदलाई यसको के हैसियत छैन। तपाईँले एउटा कुरा भन्नुभयो के अघि पनि मैले सुनेको थिएँ होइन,
म एउटा कुरा बोल्नु है सर।
एकछिन एकछिन, प्रशान्तजीको कम्प्लिट हुन दिनुहोस्, प्रशान्तजीको।
सुन्नु न है, मैले अघि पनि एउटा सुनेको थिएँ, त्यस्ता मुला 20,000 भोट ल्याएका सांसदले हामी 65 लाख कारोबार गर्ने आजको सक्रिय होइन सेयर लगानीकर्ताले 20,000 ठुलो कि 65 लाख होइन, डिमान्ड एन्ड सप्लाई यहाँ पनि आयो। तर त्यो 20,000ले धेरै पोइजन फैलाउँदै फैलाउँदै जान पायो भने त्यसले 40-80 हजार गर्दै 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 भोलि 160 320 कमाउन सक्ला। एउटा है मेरोबाट, फेरि म रङ भयो भने मलाई रङ भन्न सक्नुहोस्। अनि 65 लाख नै चाहिँ आज चाहिँ दिपेन्द्र अग्रवालको पछाडि लागेको छ भन्नुमा चाहिँ तपाईँको नि र अथवा मैले तपाईँलाई मान्दाखेरि मेरो पनि मूर्खता हुन सक्ला। भनेको मतलब everybody with they are not with us है, everybody of them with on they are not with us. अनि सबैजना त्यो भोलि त्यो एउटा मधेसी त्यो अमरेश कुमारको पछाडि पनि छ भन्नेमा छैन।
हजुर।
अनि अस्ति अमरेश कुमारले जुन गर्दाखेरि मार्केट घट्यो भनेर भनिराख्दाखेरि पनि मैले त्यतिखेर पनि भनेको थिएँ कि we do need the correction. Bull मार्केटमा हामी गइराख्दा अझै पनि साँच्चै भने अथेन्टिक बुल आएको छैन। जब प्रिभियस हाईलाई ब्रेक गर्छ त्यहाँबाट बुल आउँछ भनेको छौँ। हामी त अझै पनि डराइ डराइ गर्ने कि नगर्ने, आज गर्ने भोलि गर्ने भनेर भनिराख्दाखेरि पनि बुलको आज त हामी त एकदम नजदिक आइसक्यौँ नि है। आज त हामी we are at like 2960, भोलि त यो 30 त ब्रेक हुन्छ, त्यो सबैले बुझिएको छ होइन। भोलि ट्युसडे, भोलि ब्रेक हुन्छ, ल भएन भएन र 60 नै माइनस भयो भने will be with the 29 है। अनि पर्सिबाट त त्यो 31 हुन 32 हुन केही गाह्रो छैन। अहिले सबैले मैले बुझेसम्म आम लगानीकर्ताले बुझेको छ हाम्रो फाइनेन्स यति मजाले चलेको छ, तर हामी किन अहिले गएर चाहिँ मैले प्लिज होइन हजुरलाई नराम्रो भन्न यताउता खोजे होइन है। त्यो एउटा अमरेश कुमार जस्तो त्यो 20,000 तपाईँले भन्नुभएको छ नि, 20,000वाला मतवाला त्यो सांसदलाई
मैले जवाफ दिउँ हजुर प्रशान्तजी।
एक
हामीले किन चलाउनु?
हजुर, मैले बुझेँ, अब म जवाफ दिन्छु है।
ल I'm done है, I'm done.
प्रशान्त
म एउटा
म
सरले अघि बिचमा
शब्द बोल्नु म
एकछिन एकछिन साथीहरू,
त्यो
बोल्न दिनु न हौ, बोल्न दिनु।
मधेसी भन्ने शब्द बोल्नु
एकछिन
दिपेन सर, म
भएन।
एकछिन एकछिन एकछिन
एउटा बोल्छु है।
दिपेन्द्र सरलाई बोल्न दिनु नि, दिपेन्द्र सरलाई।
एकछिन साथीहरू, अलिकति डिसिप्लिनमा है प्लिज है साथीहरू। पहिलो कुरा त
एउटा शब्द बोल्नु छ दिपेन सर, म एउटा सानो बोल्नु।
एकछिन एकछिन सुदीपजी, तपाईँलाई अब यो म पछि सुदीपजीले नै बोल्नु, तर एकछिन बोल्नु।
एकछिन सुन्नु।
हस्।
पहिलो कुरा त हजुर म आफै मधेसी छु है। सो हजुरले समुदायलाई प्लिज कुनै व्यक्तिसँग नजोड्नुहोस्, भोलि म पनि गलत हुन सक्छु। तपाईँ दिपेन्द्र अग्रवाल भनेर जति गाली दिनुहुन्छ नि है, म तपाईँले दिपेन्द्र अग्रवाल भनेर जति गाली दिनुहोस् मलाई के फरक पर्दैन, तर तपाईँले माडे भनेर यदि गाली दिनुभयो भने म त्यहाँ छोड्दिनँ।
Sorry for that है।
बुझ्नुभयो मेरो कुरा? किनभने culture is the telescope through which we see the world है। हाम्रो जसरी तपाईँ दुर्गा प्रसाईले जुन मारवाडीहरूमाथि आक्रमण गर्यो, त्यस बेला मैले भिडियो बनाएर हालेको थिएँ दुर्गा प्रसाईको खिलाफ, किनभने यो मेरो एउटा बेसिक नेचर हो है। प्रशान्तजी, हजुरले के बुझ्नु पर्यो भने म डिप्लोमेट होइन र मसँग आज जति पैसा भए पनि म त्यही दिपेन्द्र अग्रवाल छु जो आजभन्दा 20 वर्ष अगाडि थियो। ममा केही चेन्जेस छैन, म चेन्ज गर्न पनि चाहन्न। म किन गर्न चाहन्न भने म विश्वास गर्छु कि म भोलिका दिनमा मसँग 10-20 हजार रुपियाँ नभए पनि म आफ्नो निड्सहरू पुरा गर्न सकौँ र म अगाडि बढ्न सकौँ। मैले तपाईँले भिडियोमा मलाई हेर्नु भएको छ, कपाल मैले पालेको छु, त्यो मैले कुनै स्टाइलको लागि पालेको छैन, त्यो मैले हिन्दुत्वका कारण पालेको छु। जुन दाढी पालेको छु त्यो हिन्दुत्वका कारण पालेको छु। तपाईँले हेर्नुभयो भने मेरो कुनै मेकअप छैन, केही छैन, म एउटा सजिलो तरिकाले एउटा भिडियो बनाइरहेको छु। र मलाई के लाग्छ भने पहिला त पाप गर्नु पाप हो भने पाप सहनु पनि पाप हो। उसले मेरो नाम 5 पल्ट लिएर त्यो भिडियो बनाएको छ। मैले मात्र 17 मिनटको मात्र त्यसको त्यो बनाउन सकेँ, बाँकी 14 मिनटको बाँकी नै छ उसको, जुन चाहिँ मैले टाइम पाइनँ, फेरि ट्रेडिङ our सुरु भयो, त्यसैले मैले त्यति बनाएर छोडेँ होइन। तर कसैले पनि गलत कुरा गर्छ, चाहे जोसुकै होस्, म त्यसलाई छोड्नेवाला छुइनँ, म पछाडि हट्नेवाला छुइनँ, म त्यसबाट डराउनेवाला छुइनँ। यो मेरो बेसिक इन्स्टिङ्क्ट हो कि त मैले केही गल्ती गरेको हुनु पर्यो र कानुनले त्यो व्याख्या गरेको हुनु पर्यो कि तपाईँले यो काम गरेको गलत हो, म तुरन्तै त्यसलाई रेक्टिफाई गर्छु, त्यसलाई तुरन्तै सुधार गर्छु। तर आफ्नो खेलको कुशल खेलाडी हुनु कहीँबाट पनि गलत होइन, होइन। सो